दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हालसालै एउटा बहुचर्चित र असाध्यै महत्त्वपूर्ण आलेख सार्वजनिक भएको छ नेपाली छापामा कि विशेष गरी चुनावको पूर्व सन्ध्यामा त्यो ढङ्गको आलेख त्यसरी आउनु, त्यो पनि मूलधारे मिडियामा आफैमा एउटा महत्त्वपूर्ण विषय हो। राडीमा सातो मुस्दै नबस्नु, मुसेपछि खाना नगिनाउनु भने जस्तो कान्तिपुर राष्ट्रिय दैनिकमा छापिएको त्यो मूल आलेखका रूपमा नागरिक अभियन्ता कृष्ण पहाडीले युरोपियन युनियनलाई सम्बोधन गरेर तिमीहरू के कुरामा सतर्क हुनुपर्छ, के कुरामा हुँदैन तेस्रो विश्वमा, विशेष गरी नेपालमा। अब सन्दर्भ नेपालकै छ, तेस्रो विश्व भने अफ्रिका, ल्याटिन अमेरिका अथवा एसिया, विशेष गरी नेपालमा तिमीहरू र तिमीहरूले खटाएका कूटनीतिज्ञहरूले के गतिविधि गरिरहेका छन् र ती गतिविधिहरूले यहाँको घरेलु राजनीतिमा अथवा उनीहरूले गरिरहेका गतिविधि मानव अधिकार अथवा लोकतन्त्रलाई साधक छन् अथवा बाधक छन् र ती विषय त्यो रूपमा पैरवी गर्नुहुन्छ कि हुँदैन र त्यो गरिएको विषय उनीहरूको देशमा अथवा त्यहाँका नागरिकहरूलाई त्यो रूपको सुसूचना छ कि छैन, यहाँबाट हामी विषय उठान गर्छौँ र सन्दर्भ त चुनाव पनि छँदैछ। कृष्ण पहाडी हामीसँग हुनुहुन्छ। कृष्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यहीँबाट सुरु गरौँ न, तपाईँले यही समयमा त्यो ढङ्गको त्यस्तो आलेख किन लेख्नुभयो?
हजुर, मसँग झन्डै आधा दर्जन त्यस्ता आलेखहरूको सङ्ग्रह छ र मलाई लाग्यो बेला आयो। मैले योभन्दा अगाडि पनि दुईटा लेखेको थिएँ। यो चुनावमा म कसैको पक्ष विपक्षमा छुइनँ, लोकतन्त्र मात्रै हाम्रो म्यान्डेट हो, अघि बाँकी निर्णय नेपाली जनताले गर्छन्। तर एउटा कुरा के हो भने स्वाभिमानभन्दा ठुलो कुरो केही पनि हुँदैन। नेपालीहरूलाई सायद बिकाउँछन् भनेर हो या नेपालीहरूले केही जान्दै जान्दैनन् भनेर हो, मानवाधिकार र अहिंसा र सद्भावका शाश्वत मूल्य विपरीत केही मान्यताहरू लाद्ने प्रयत्न भयो, त्यसको विरुद्धमा म उत्रिएँ र यो वैचारिक सङ्घर्ष हो। म यसको पृष्ठभूमि बताउँछु।
जरुर।
पश्चिमको इतिहास हेर्नुहुन्छ भने गान्धीको बारेमा पनि उहाँ पश्चिमबाट गल्ती भएको छ। जस्तो भारत छोडो आन्दोलन ब्रिटिसको विरुद्ध गान्धीले चलाउनु भयो, त्यसमा गान्धीलाई अन्तर्राष्ट्रिय समर्थन त थिएन, ब्रिटिसलाई नै हटाउने ब्रिटिस रिसाउँछन् भनेर, तर गान्धीको महत्त्व त कम भएन, उहाँ सफलै हुनुभयो। एउटा प्रसङ्ग छ, 1930को अन्तिमतिरको कुरा हो, विश्वयुद्ध सुरु हुनुभन्दा अगाडि महात्मा गान्धीको नाम नोबेल शान्ति पुरस्कारका लागि मनोनयन भएर गयो। सायद एक दुई पटक कति गयो, तर उहाँलाई नोबेल पुरस्कार दिएनन्।
भले रोचक कुरा चाहिँ के छ भने उहाँलाई आदर्श मान्ने, उहाँलाई गुरु मान्ने दलाई लामा, आङसान सुकी, नेल्सन मण्डेलाहरूले चाहिँ नोबेल पुरस्कार पाएछन्।
यो पछिको कुरो हो, यो पछिको कुरो हो।
भलै मैले भन्न खोजेँ
के छ भने दिएनन्, किन दिएनन् भने नर्वेको आफ्नो वर्चस्व नोबेल शान्ति पुरस्कार दिने कुरामा नर्वेजियनलाई लाग्यो कि ब्रिटिस उनीहरूको नजिकको मित्रता, ब्रिटिस खेदो आन्दोलनमा गान्धीलाई साथ दिएपछि त ब्रिटिसहरू रिसाउँछन् भनेर दिएनन्। परिणाम के भयो, 1939मा विश्वयुद्ध सुरु भइसकेपछि 5-6 वर्षसम्म नोबेल पुरस्कारको लागि नाम कसैको पनि गएन। तर जब उनीहरूलाई दिउँ दिउँ भन्ने भयो, किन गान्धीको हाइट यति बढ्यो, दिउँ दिउँ भन्दाखेरि जब नोबेल पुरस्कार नाम सिपाहीमा उहाँको मृत्यु भइसक्यो, हत्या भइसकेको थियो। र त्यो बेला पोस्टुमसली अर्थात् मृत्युपरान्त मरणोपरान्त नोबेल पुरस्कार दिने चलन त्यो बेला थिएन, पछि भयो।
थिएन।
त पछि गएर युरोपियनहरूलाई लाग्यो कि हामीले ठुलो गल्ती गऱ्यौँ, एउटा अहिंसालाई जीवनचर्यामा अनुवाद गर्ने मात्र होइन कि राजनीतिमा परिवर्तनको लागि चालक शक्ति बनाउने व्यक्तिलाई हामीले मिस गऱ्यौँ भन्ने भयो। करेक्सन पनि उनीहरूले गरेका छन्। पुरस्कार तीन थरीको हुन्छ, हेर्नुहोस्। एउटा पुरस्कार हुन्छ जसका कारणले चाहिँ व्यक्ति चिनिन्छ, सामान्य व्यक्तिले यो पुरस्कार पाए अरे भन्दा एउटा व्यक्तिका कारणले पुरस्कार चिनिन्छ, जस्तो नेल्सन मण्डेला जस्तो।
जरुर
एक थरीलाई पुरस्कारै चाहिँदैन, जसको नाममा पुरस्कारै स्थापित हुन्छ, त्यसमा गान्धी पनि पर्नुहुन्छ। त मैले यहाँ प्रसङ्ग जोडेको कुरा के हो भने पश्चिमका कतिपय देशले समर्थन नगरे पनि भारत छोडो अभियान त मतलब भारत स्वतन्त्रता त भयो, त उनीहरूलाई मिस गरेको अनुभव भयो।
भयो, किनभने त्यो सत्यमा आधारित थियो, निष्ठामा आधारित थियो, अहिंसामा आधारित थियो।
सत्यमा आधारित मात्र होइन, सत्याग्रहको त्यो मूल्यलाई पश्चिमलाई स्वीकार्न धेरै गाह्रो पर्यो। आज पनि त्यो कुरा कतिपय कोणबाट देखिन्छ। र दोस्रो कुरो नेल्सन मण्डेलाको बारेमा भन्छु। म अमेरिका यात्रामा थिएँ सन् 2005मा। एकजना लेखिकासँग मेरो कुरा भयो, प्रख्यात लेखिकासँग। उहाँले एउटा मानवाधिकार संस्था एमनेस्टी इन्टरनेसनलको प्रसङ्ग उल्लेख गर्दै के भन्नुभयो भने नेल्सन मण्डेलासँग उहाँले भेट्नुभएछ, म कहिले पनि एमनेस्टी इन्टरनेसनललाई माफ गर्दिनँ भन्नुभएछ नेल्सन मण्डेलाले, किनभने 28 वर्ष अन्तर्राष्ट्रिय समुदायको विरोध भएको भए कुनै मान्छे जेल बस्छ, कल्पना गर्न सक्नुहुन्छ। उहाँको त्यो गुनासो थियो। तर नेल्सन मण्डेला शिखरमा पुगिसकेपछि उहाँलाई मोमेन्टो, ट्रफी, पुरस्कारका चाहिँ मतलब के भने श्रृङ्खला नै लाइन लागेर घरमै बुझाउनेहरूको लाइन लाग्यो। आज त्यो सयौँ हजारौँमा पुगिसकेको छ होला। त्यसैले
किनभने उहाँको व्यक्तित्वसँग त्यो पुरस्कार जोडियो भने त्यो पुरस्कारको चाहिँ आभा बढ्छ भन्ने ठानेर।
उनीहरूका आफ्नो शोभा र आफ्नो संस्थाको पनि महत्त्व बढ्छ भनेर।
त नेल्सन मण्डेलालाई अन्तर्राष्ट्रिय समुदायले विशेष पश्चिमले साथ दिएन भने पनि उहाँको महत्त्व त घटेन। बीपी कोइरालाको बारेमा पनि त्यही लागू हुन्छ। बीपी कोइराला जेल पर्दाखेरि त उहाँले हिंसालाई अवलम्बन गर्नुभएको थिएन नि, संसद विघटन भएको हो। तर उहाँलाई चाहिँ हिंसालाई अवलम्बन भयो भन्ने नाममा कतिपय संस्था र व्यक्तिहरूले मतलब के भने अलिकति कन्जुसाइ नै गरे कुरा उठाउन। मैले पहिला पनि लेखिसकेको छ, नेहरूज्यूको समर्थन नभएको भए, मौन समर्थन राजा महेन्द्रप्रति नभएको भए भारतको समर्थन बिना 8 वर्ष जेल राख्न सक्छन् या भारतको मौनता बिना? यसमा मैले पश्चिमका केही घटकहरूलाई उल्लेख गरेको के भने सकारात्मक पक्ष, गल्ती स्वीकार गर्न सक्ने सामर्थ्य पनि छ, करेक्सन गर्छन् एउटा कालखण्डको निश्चित अवधिमा। त्यो गल्ती पश्चिमका केही संस्था र केही देशका कूटनीतिज्ञहरूले गरिरहेका छन् र हामी एउटा सङ्घर्ष गर्दैछौँ अहिले। त्यसमा दुईटा धार छ। एउटा तेस्रो विश्वका देशहरूमा पश्चिमी कूटनीतिज्ञहरूले घृणाको माध्यमबाट विखण्डनको कुरा अभिव्यक्ति स्वतन्त्रता र मानवाधिकारको कित्तामा पर्छ भनेर नेपाललाई प्रयोगशाला बनाउने प्रयत्न गरे। त्यसको विरुद्धमा म र मैले स्थापना गरेको संस्था मानवाधिकार तथा शान्ति समाज चट्टान जस्तो उभियो। अब धेरै साथीहरू हुनुहुन्छ हामीसँग विभिन्न सङ्घ संस्थाका, तर उहाँहरू बाहिरबाट पैसा लिनुहुन्छ, त्यो पैसा रोकिन्छ कि भनेर उहाँहरू बोल्न सक्नुहुन्न भने एक थरी छन्। यो चाहिँ मानवाधिकारको कित्तामा पर्छ, विखण्डन र घृणाको कुरा भनेर नेपालीहरू नै साथ दिएका मान्छेहरू पनि छन्। त यहाँ मेरो आपत्ति के हो भने पश्चिमको कतिपय कुरामा, पश्चिमको लामो इतिहास छ, पश्चिम भनेर सबैलाई जोड्न मिल्दैन, युरोपियन युनियनका कूटनीतिज्ञहरू छन्, गलत बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ, त्यो गलत बाटोमा जानुभयो भने तपाईँहरूप्रति नेपाली जनताले त तिरस्कार गर्छन् नै, स्वयं सबै कुरा थाहा भएको दिन पश्चिमकै जनताले पनि कटघरामा उभ्याउँछन्।
हुन त तपाईँ पनि पश्चिमले पत्याएको व्यक्ति, यस अर्थमा कि तपाईँ एमनेस्टी इन्टरनेसनलको संस्थापक नेपालको अध्यक्ष हुनुहुन्थ्यो र त्यसबाहेक 62-63को आन्दोलन अथवा त्यस यताको नागरिक आन्दोलन र त्यो गगनभेदी नारा र त्यसले सिर्जना गरेको सार्वजनिक पहिचानका कारणले, यदि म गलत भयो भने सच्याउनु होला, इटालीले तपाईँलाई मानार्थ नागरिकता समेत दिएको थियो। त्यस अर्थमा त तपाईँलाई पश्चिमले पत्याएको होइन?
होइन, पश्चिमभन्दा मैले आफ्नो लेखमा पनि लेखेको छु, विभिन्न वितण्डाका बावजुद पनि पश्चिमका कैयन देशहरूले त नेपाल र नेपाललाई फेरि अहिलेसम्म पनि साथ दिइरहेका छन्, सबैलाई एउटै डालोमा हाल्न मिलेन। दोस्रो कुरो यहाँको प्रश्नमा म यति भनौँ, म स्वाभिमानको पक्षमा सदैव थिएँ। नेपालमा मैले धेरै कुराहरू प्रयोगको रूपमा मात्रै होइन कि जीवनचर्याको रूपमा अगाडि बढाउने प्रयत्न गरेँ, जस्तो कि विदेशी पैसा नलिने, म जहाँ रहे पनि म भोलिन्टियर थिएँ, म स्वयंसेवी थिएँ, पहिलो कुरो। दोस्रो कुरो, मेरो जीवन जन्मपर्यन्त आजसम्म भनौँ, जन्मदेखि आजसम्म अहिंसा र सद्भावको धाराबाट निर्देशित रह्यो। लोकतान्त्रिक आन्दोलनमा म 25 वर्ष लागेपछि मात्रै प्रवेश गरेँ, त्यो म ढिलो गरेँ अथवा चाँडो गरेँ त्यो अर्को पार्ट छ हजुर।
सही ठाउँमा गरे, सही समयमा गरे भनौँ न, जुन कुरा जहिले सुरु गरिन्छ सही समय हो नि।
तर अहिंसा र सद्भावलाई चुनौती दिएर कसैले कुनै पनि कृत्य गर्छ भने म सदैव विरुद्धमा रहेँ अघि। त्यसैले मेरो आज पनि मान्यता छ, पश्चिमको नेपाललाई माया गर्ने ती औधी माया गर्ने ती जनताहरू छन्, तिनीहरूको मायालाई पनि दुरुपयोग गर्दै केही पश्चिमका कूटनीतिज्ञहरूले नेपालमा छाडापनको पराकाष्ठाको प्रदर्शन गरे। त्यसको पहिलो उदाहरण त के थियो भने, अब हामी चर्चा गरौँ, एक सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो उहाँको मन्त्रीमण्डलमा महेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो युरोपियन युनियनका कूटनीतिज्ञहरूलाई बोलाएर, सबै थिएन नि फेरि युरोपका देशका 7-8 जनालाई बोलाएर भन्नुभयो यो के हो, विखण्डनको कुरा गर्नलाई तपाईँहरू भेट्ने भन्दा महेन्द्र पाण्डेजीले भन्दाखेरि उनीहरूले हप्काएछन्, मानवाधिकारको कुरो हो, मानवाधिकारको कुरा भनेर देशको कानुन नियम र मर्यादा विपरीत सद्भाव विपरीत गतिविधि गर्न पाइन्छ। अनि सुशील कोइरालाज्यूले आफै बोलाउनु भएछ या उनीहरूले भेट्न चाहे, आपत्ति व्यक्त गर्नुभयो, स्ट्यान्ड लिनुभयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले स्ट्यान्ड लिँदा हामी भेट्न गएको होइन, हामीसँग भेट्न आएको हो, स्थानीय संस्थाहरूले त्यही अनुसारको लेखे उसको मानवाधिकार भनेर विखण्डनकारीको पक्षमा।
यसो भनौँ न, तपाईँले त्यो आलेखमा पनि त्यो पात्रका विषयमा, प्रवृत्तिका विषयमा उल्लेख गर्नु भएन, अहिले पनि गरिरहनु भएको छैन। सबैलाई त थाहा होला, कोही कोहीलाई थाहा नहोला, डाक्टर सिके राउतका विषयमा तपाईँले चर्चा गर्दै हुनुहुन्छ, जसले खुलमखुल्ला देश विखण्डनको पक्षमा आवाज उठाइरहेका छन्। एमनेस्टी इन्टरनेसनलको वर्तमान र पूर्व पदाधिकारीहरूले त्यसलाई स्वतन्त्रता मानवाधिकारको पक्षको कुरा भन्दा भन्दै संस्थापक अध्यक्षका रूपमा बरु म यो संस्थासँग रहन्न, तर त्यो गलत हो भनेर तपाईँले पहिलोपटक भन्नुभएको थियो।
होइन, मैले चुनौती मात्रै दिएको छैन, आज पनि म यही भन्दैछु कि यो कुरामा जो राउत प्रवृत्तिको कुरा छ यो मुसो प्रवृत्ति हो, यसको धेरै ठुलो हैसियत छैन, तर यसलाई बोक्ने चाहिँ बाघ र सिंहहरू छन् भनेर मैले पहिले पनि अन्तर्वार्तामा भने हुँ। त्यो तपाईँहरूले प्रश्न बुझिसक्नुभयो। उनीहरू खुल्लमखुल्ला हेर्नु, संसारको कुनै पनि मुलुकमा नेपाल बाहेक अरू देशमा हुन्थ्यो भने त्यस्ता कूटनीतिज्ञहरूलाई 24 घन्टाभित्र या त देश निकाला गरिसकिन्थ्यो र सम्बन्धित देशले माफी नमागेको अवस्थामा कूटनीतिक सम्बन्ध नै विच्छेद भइसकेको हुन्थ्यो।
सङ्क्रमणकालीन परिस्थितिको हवाला दिएर हाम्रो स्वाभिमानमाथि यसरी न्याक्ने प्रयत्न भयो। आज म प्रश्न गर्दैछु, युरोपियन युनियनका तत्कालीन राजदूतको नेतृत्वमा यो सबै कुकृत्य जुन भयो, यो युरोपियन युनियनको आधिकारिक नीति हो कि होइन? त्यसले राइट टाइम आयो युरोपियन युनियनका तर्फबाट श्वेतपत्र जारी गर्ने। हामी नेपालको सार्वभौम सत्ता, अखण्डता, एकता, लोकतन्त्र, सद्भाव र सहिष्णुताप्रति हाम्रो पूर्ण समर्थन छ। हामी नेपाल र नेपालीको जनताको पक्षमा छौँ। केही कूटनीतिज्ञले गरेको कुरा चाहिँ त्यो हाम्रो नीति होइन भन्ने हो भने मित्रताको नयाँ सेतु र नयाँ आयाम थपिन सक्छ। यदि उहाँहरू मौन रहनुभयो भने, इयुको हेडक्वार्टर मौन रह्यो भने यो उहाँहरूको आधिकारिक नीति ठहरिनेछ। त्यसैले दोस्रो गल्ती उहाँहरूले के गर्नुभयो भने केही कूटनीतिज्ञहरूको माध्यमबाट घृणाको पछाडि युरोपले धेरै दस्तावेजहरू जारी गरेको छ घृणात्मक अभिव्यक्ति विरुद्ध। युरोपका कैयन देशहरूमा घृणात्मक अभिव्यक्ति विरुद्ध कानुन नै छ। मैले उल्लेख गरेँ, जर्मनीमा इतिहासको एउटा कालखण्डलाई उद्धृत गर्दै नाजीहरूको प्रतीक चिन्ह अङ्कित वस्त्र र पहिरन लाउन प्रतिबन्ध कानुनले नै लगाएको छ। के मानवाधिकार भनेर तपाईँ त्यहाँ त्यो लाएर हिँड्न सक्नुहुन्छ? फ्रान्सले राष्ट्रिय गीत र चाहिँ आफ्नो राष्ट्रिय झन्डालाई अपमान गर्नलाई कानुनसम्म दण्डनीय अपराध नै भनेको छ।
फ्रान्सकै कुरा गर्ने हो भने त त्यो राष्ट्रियता विखण्डन विद्वेष मात्रै होइन, त्यहाँ त कालो बुर्का लाएर मुस्लिम पहिचान देखाएर सार्वजनिक रूपमा पनि हिँड्नुहुन्न। अभिव्यक्ति स्वतन्त्रताको डङ्क त्यो स्तरमा पिटिन्छ, व्यवहार त्यस्तो पनि छ।
अब हेर्नुहोस्, अहिले क्याटालोनियाको स्वतन्त्रताको सन्दर्भमा जुन जनमत सङ्ग्रह भयो र जुन क्याटालोनिया स्पेनबाट छुट्टिने प्रक्रियामा जुन आन्दोलन त्यहाँ चलिरहेको छ, युरोपियन युनियनभित्रको हुटहुटी र छटपटाट, युरोप एक रहनुपर्छ, स्पेन एक रहनुपर्छ भनेर त्यो देखियो।
ब्रेक्जिटमै पनि देखिया हो नि।
तर नेपालको मामलामा के देखियो भने छाडा कूटनीतिज्ञहरूलाई अब लगाएको हो होइन, मैले फेरि भने श्वेतपत्र जारी गर्नुपर्ने बेला आयो, होइन भने नेपाल धेरै चीनतिर र भारततिर धकेलियो। यिनै कारणले युरोपियन युनियनको प्रभाव नेपालमा छैन। केही पैसा लिने एनजिओहरू र केही व्यक्तिहरू होलान्, जनस्तरमा यति ठुलो नकारात्मक धारणा छ, त्यसको प्रमाण हो निर्वाचन पर्यवेक्षण गर्न आएका युरोपियन युनियनका कूटनीतिज्ञहरूले सीमा नागे भनेर पर्यवेक्षणै रोक्नुपर्छ भनेर कञ्चनपुरमा मुख्य निर्वाचन अधिकृतले लेख्नुभयो त, भनेको जनस्तरमा निगरानीमा पर्न थाले उनीहरू, किनभने उनीहरूको नियतमाथि शङ्का पैदा भयो।
भर्खरै निर्वाचन अधिकृतले
हिजो पनि त यस्ता कुराहरू सोधिन्थ्यो होला नि त, सामान्य हुन सक्थ्यो यस्ता कुराहरू।
पहिले त गोरो छाला प्रति यति अतिशयोक्ति प्रेम थियो कि उनीहरूले आएपछि जे पनि हुन्छ भन्ने हुन्थ्यो नि।
अब यहाँ के प्रयोग भयो भने डरलाग्दो प्रयोग चाहिँ मानवाधिकार र सद्भावका मान्यता विरुद्ध, गान्धीका दर्शन विरुद्ध तपाईँको घृणालाई, घृणात्मक अभिव्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रता मान्ने र विखण्डनको कुरालाई मानवाधिकारको कित्तामा पर्छ भनेर नेपालमा दबाब दिने काम भयो। यो कुरालाई रोक्न मैले प्रयत्न गरेको छु। किन प्रयत्न गरेको छु भने यो गलत अभ्यासबाट या त उनीहरूको नीति होइन भने क्लियर गर्नु पर्यो। अघि यसमा युरोपियन युनियनवालाहरू सबै त जिम्मेवार हुँदैनन्, त्यो कूटनीतिज्ञहरूलाई रोक्नुपर्छ। रोक्नको लागि नागरिक स्तरबाट अब बहस अगाडि बढाउनुपर्छ।
तपाईँलाई लाग्छ कि यहाँ रहेका कूटनीतिज्ञहरूले अथवा अन्य अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले अथवा संयुक्त राष्ट्र सङ्घले पनि यहाँ गर्ने गतिविधिहरूको सही रूपमा रिपोर्टिङ त्यहाँ गर्छन्? त्यहाँको उनीहरूको सरकारलाई गर्नु त पर्छ, तर गरिरहेका होलान्?
हेर्नुहोस्, पहिलो कुरो त नेपाल टेक्ने बित्तिकै के हुन्छ भने नेपाली जनताको पश्चिमप्रतिको अगाध जुन सम्मान छ त्यसलाई दुरुपयोग गर्दै भाय सरायको रूपमा केही कूटनीतिज्ञहरू प्रस्तुत हुन्छन्। अघि उदाहरणको लागि तपाईँले एउटा उपसचिवलाई भेट्नु पर्यो भने विदेश मन्त्रालयमा संसारको कुनै पनि दूतावासमा 1 देखि 2 महिनासम्म कूटनीतिज्ञले लाइन लागेर टाइम लिनुपर्छ, लाइन लागेर भने तर यहाँ हाम्रो प्रधानमन्त्री र विदेश मन्त्री 12 घन्टाको बिचमा उपलब्ध भइदिनुहुन्छ। उहाँहरू सजिलो आफै जानुहुन्छ, सहज भइदिनुहुन्छ।
त्यो पनि तालपरे दूतावासमै।
अघि दोस्रो कुरो हामीले के ठान्छौँ भने कतिपय मान्छेहरूले उनीहरूले जे बोले अन्तिम सत्य भन्ने, तर त्यो होइन। हेर्नुहोस्, उनीहरूकै भित्र भने तपाईँले मानवाधिकार संस्था एमनेस्टी इन्टरनेसनल, मैले भूतपूर्व मानवाधिकार संस्था बनाएको छु, किनभने त्यो घटना त्यो रहेन।
त्यो त अब रहेन तपाईँको नजरमा।
किन रहेन भने घृणा र हिंसालाई वकालत गर्ने संस्था त मानवाधिकार संस्था हुनै सक्दैन। यहाँनिर म आउन चाहन्छु, एमनेस्टी इन्टरनेसनलको लन्डन स्थित हेडक्वार्टरमा काम गर्ने 700 जना कर्मचारीहरूको युनियनले केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि सर्वसम्मतिबाट अहिलेको यो नेतृत्व र एमनेस्टी इन्टरनेसनलको माथिल्लो तहको वरिष्ठ कर्मचारीहरूको सिनियर म्यानेजमेन्ट भन्छ, यो टिम चाहिँ साइट नभएको भनेको यो चाहिँ मतलब असक्षम नै भन्नुहोस् भनेर अविश्वासको प्रस्तावै पारित गरिसकेका छ। उनीहरूको आफ्नै 700 जनाको कर्मचारीको युनियनले त्यो नेतृत्व सलिल सेट्टीजी भारतीय हुनुहुन्छ महासचिव र उहाँको सिनियर म्यानेजमेन्ट टिमलाई असक्षम अथवा साइट नभएको भनेर अविश्वास प्रस्तावै पारित गरिसकेको छ कर्मचारीहरूले। भनेपछि यो कमजोर र चाहिँ लाचारहरूको टिम हो, यस्तो टिमबाट जे पनि काम गराइन्छ भन्ने कुरा पश्चिमका शक्तिहरूले बुझेका छन्। पहिलो कुरो।
मैले भनेको प्रश्न चाहिँ
म दोस्रोमा आउँदैछु। दोस्रोमा के छ भने गीता सेगल भन्ने सायद एकजना व्यक्ति हुनुहुन्थ्यो त्यही संस्थामा, उहाँ जवाहरलाल नेहरूको नातिनी पर्नुहुन्थ्यो। उहाँले बेलायतमा केज भन्ने एउटा आतङ्कवादी सङ्गठनलाई एमनेस्टीले मद्दत गर्यो भनेर संस्थै छोडेर जानुभयो र बेलायतमा ठुलो हङ्गामा भयो र त्यो संस्थासँग साझेदारी गर्थ्यो एमनेस्टीले। म साझेदारी गर्दिनँ भनेर ऊ भाग्यो। पछि माफी नै मागे जस्तो ऊ भाग्यो, किनभने त्यो बेलायतमा अन्तर्राष्ट्रिय मुख्यालय भएको कार्यालयमा त्यो विवाद उठ्यो। तर नेपालको सन्दर्भमा ऊ भाग्नुको सट्टा उसले चुनौती दियो। उसले के भन्यो भने भोलि पनि म उठाउँछु भनेर धम्क्याएको छ। धम्क्याउँदाखेरि उनीहरूको धम्कीको पछाडि आड को भयो त भन्दा नेपालका भूतपूर्वहरू, जस्तो उदाहरणको लागि पूर्व राष्ट्रपति, पूर्व प्रधान न्यायाधीशहरू बुझ्नुहोला, उसले राष्ट्रिय परिषद बैठकमा उसको लाने अनि तपाईँले गरेको ठिक छ भनेर बोलाउने। यी नेपालका तपाईँलाई थाहा छैन होला।
नेपालका होइन, मलाई त थाहा छ कि तपाईँकै मुखबाट अभिव्यक्त गराउन खोजे।
हेर्नुहोस्, रामवरण यादवजी जानुभयो, जुन बेला मैले स्ट्यान्ड लिएर मेरो यो संस्थासँग कुनै सम्पर्क हुँदैन, मैले त राजीनामा दिए होइन, म त सदस्य पनि थिइनँ। 25 वर्ष अगाडि मेरो पालामा शाखाको मान्यता भएको थियो, अब मेरो नाम जोडिन्थ्यो। मैले भने यो संस्थाको म मुखै हेर्दिनँ, यो घृणालाई वकालत गर्ने संस्थाको अबदेखि मेरो कुनै कार्यक्रममा संलग्नता हुँदैन। तर यसले गरेको ठिक छ भनेर रामवरण यादवजी पनि जानुभयो त्यसको राष्ट्रिय परिषद बैठकमा, खिलराज रेग्मी पनि जानुभयो। सबैभन्दा दुर्भाग्य त सुशीला कार्कीजी पनि पछिल्लो पटक जानुभयो। अनि उनीहरूले के प्रचार गरे भने हेर हामीले लिएको यो स्ट्यान्ड छ घृणा र यो विखण्डनको बारेमा बोल्न पाउनुपर्छ भन्ने, उहाँहरूले त समर्थन गरिराख्नु भएको छ भने उनीहरूले त्यसको दुरुपयोग गरे।
राष्ट्र प्रमुख, कार्यकारी प्रमुख र न्यायालय प्रमुखले अनुमोदन गरिदिए भने
पूर्व न्यायालय प्रमुखहरूले अनुमोदन त होइन,
पूर्व होस् वर्तमान होस्, जस त्यो उपस्थिति भनेको अनुमोदनको अर्थमा व्याख्या गर्छन् नि त।
भलै उहाँहरू शुभकामना दिएपछि त उनीहरूले त्यही प्रचार गरे, उनीहरूका वेबसाइटहरूमा सबैमा हेर्नुभयो भने त्यही कुराहरू छ। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म मूल्यको लडाइँ लड्दैछु। नेपालमा मानवाधिकार र शान्ति एक आपसमा अन्तर्निर्भर गर्छन् भनेर मैले संस्था बोलाएँ। त्यो बेला पिस भने पोलिटिकल इस्यु हो भनेर धेरैले जोड्दैन थिए। त्यति मात्रै होइन, लोकतन्त्र र अहिंसा पनि यसको अभिन्न अङ्ग हो भनेर मैले अभियान चलाएँ। अहिलेको मेरो अभियान भनेको मान्यता भनेको घृणा जसको शिकार युरोप भएको छ। द्वितीय विश्वयुद्ध हुनु अगाडि हिटलरको ऊर्जाको आधार के थियो? घृणा, एउटा जाति विशेषप्रतिको क्रूर घृणा। त्यो घृणाका कारणले त्यत्रो मान्छेहरू मरे,
साम्प्रदायिकता र त्यसैलाई पुष्टि गर्ने घृणा भनौँ न। सुरुमा त सम्प्रदाय, हामी महान हौँ, हामी आर्यनहरू सबभन्दा राम्रा हुन्, ज्युजहरू खराब हुन् भनेर त्यो प्रचारित गरियो नि त।
मतलब जात क्षेत्र, त्यस कारणले त्यो घृणाको शिकार युरोप नै भएको छ भने आज युरोप समग्र चाहिँ घृणात्मक अभिव्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रता भनेर युरोपियन कूटनीतिज्ञहरू किन भन्दैछन्? जब यो सन्देश युरोपका जनतामा पुग्छ माफी माग्नुपर्ने स्थिति आउँछ।
मैले सोधेको प्रश्नको तपाईँले कूटनीतिक पनि जवाब दिनु भएन। यहाँ जो कूटनीतिज्ञ भएर आउँछन् तिनीहरू त के कारणले त्यसरी बोल्छन् भन्ने विषयमा तपाईँले भन्नुभयो, तर त्यो यहाँ जे गर्छन्, यिनीहरूको जे भूमिका हुन्छ त्यसको त्यही अर्थमा उनीहरू जो प्रति जवाबदेही हुन्छन्, उनीहरूको सरकार अथवा प्रकारान्तरले नागरिक, तिनीहरूमा त्यो सूचना जान्छ कि जाँदैन?
होइन, थाहा त हुन्छ, इन्टरनेटको जमाना हो, थाहा हुन्छ। त्यसैले यहाँ प्रश्न के छ भने नि, तपाईँले भन्नुभयो आलेखको कुरा गर्नुभयो, हामीले अब आह्वान गऱ्यौँ, तपाईँको नीति होइन भने तपाईँले आफ्नो नीति सार्वजनिक गर्नुहोस्, श्वेतपत्र युरोप र नेपालका जनमानसम्म पुग्ने गरी नेपाल नीतिलाई सार्वजनिक गर्नुहोस्। तपाईँ मौन रहनुभयो, पछाडिको ढोकाबाट गाली गराउनु भयो भने तपाईँको नीति त त्यही हो भन्ने प्रमाणित हुन्छ। त्यसैले यहाँनिर युरोपियन केही कूटनीतिज्ञहरूका कारणले गर्दा युरोपको स्वतन्त्रताको इतिहास, लोकतन्त्रको इतिहास, यो सबै कुराको बारेमा प्रश्न चिन्ह नेपालमा चाहिँ उब्जिएको छ। त्यसैले मलाई लाग्छ युरोपको यो समग्रमा नीति होइन, युरोपको यो समग्रमा नीति होइन, यो कूटनीतिज्ञहरूको नहुनु पर्ने हो, छाडापन भयो अघि नेपालको नागरिक समाज बलियो रूपमा यसको विरुद्धमा उभियो मात्रै भने यो निस्तेज भएर जान्छ।
नहुनु पर्ने हो भनौँ न, हो कि होइन त? अब नागरिक समाज भने त अहिले फेरि तपाईँले भने जस्तै त्यही त्यस्तै त्यस्तै पसलहरू सञ्चालन गर्ने नै छन्। मैले पसल भने
म आउँछु पसलमा, यसको लागि को जिम्मेवार छ भन्दाखेरि हेर्नुहोस्, राजनीतिक नियुक्ति र सरकारमा ठाउँ पाए सरकारी समाज, सरकारी नियुक्ति नपाए राजनीतिक दलको टिकट पाए राजनीतिक समाज, यी दुवै नपाए नागरिक समाज भनेर खेती गर्नेहरू नेपालमा देखिए।
बडा तिनवटा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभयो, सरकारी समाज, राजनैतिक समाज,
सरकारी समाज नपाए राजनीतिक दलको समाज र यी दुइटै नपाए नागरिक समाजको नाममा खेती गर्ने मान्छेहरू। अहिले त केही टिकट, म त कुनै पनि राजनीतिक समाज नागरिक समाज सत्तामा नजाने भनिसकेपछि सत्ता त मेरो आकाङ्क्षा होइन नि, मैले त घोषणै गरेको छु नि सत्तामा म जान्न भन्ने कुरा।
जसमा तपाईँ पनि पर्नुहुन्छ। ए तपाईँको चाहिँ कस्तो नागरिक समाज हो त? अब तपाईँले त्यो वर्गलाई पत्रकारका विषयमा मैले के टिप्पणी गरेँ भने म कस्तो पत्रकार भनेर जवाबदेही हुनु पर्यो नि त।
म आउँछु। कुरो के हो भने मूलभूत रूपमा कुरो नागरिक समाज भनेको चौथो अङ्ग प्रेस जगत भन्ने जस्तै पाँचौँ अङ्गको रूपमा अहिले आधुनिक संसारमा स्वीकार गरिएको छ। त्यो नागरिक समाज राजनीतिक समाजसँग सौदाबाजीको औजार हुनु हुँदैन। तर यहाँ त नियुक्ति नपाए र राजनीतिक समाजमा ठाउँ नपाए नागरिक समाज बन्नेहरूको चरित्र के देखियो भने त्यो चरित्र जहिले पनि अस्थिरतालाई निम्त्याइराख्ने, आफू केन्द्रबिन्दुमा रहनका लागि अराजकताको खेती गर्ने। त्यस्तै मान्छेहरू केही चाहिँ समानुपातिकबाट केही प्रत्यक्षबाट चुनाव पनि लडेका होलान्। जनताले कस्तो दण्ड दिन्छ म हेर्दैछु। जस्तो उदाहरणको लागि अब म आउँदैछु, म कस्तो भन्दाखेरि मैले परिकल्पना गरेको विदेशीहरूको पैसा नलिने, सरकार र अन्तर्राष्ट्रिय सङ्घ संस्था, दात्री संस्था, धार्मिक संस्थाको पैसा नलिने, सत्तामा नजाने, देश र जनताको हितमा मात्रै केन्द्रबिन्दुमा रहने, राजनीतिक समाजलाई छाडा हुन नदिने, राष्ट्रको हितको लागि काम गर्ने, विकृतिको विरुद्ध काम गर्ने मेरो परिकल्पनाको नागरिक समाज त्यो हो।
तपाईँ चाहिँ कस्तो? तपाईँले पनि त एउटा पसल त खोल्नु भएको छ नि त, शान्ति तथा नागरिक समाज, त्यसको भाडा कसरी तिर्नुहुन्छ, देशभरिको सञ्जाल कसरी धान्नुहुन्छ त?
तपाईँले मानवाधिकार तथा शान्ति समाजको कुरा गर्नुभयो, म संस्थापक सभापति हुँ, त्यसको नीति छ। कुनै पनि होइन त,
जवाबदेही त अरूलाई भने पछाडि त
सरकारी तथा विदेशी सङ्घ संस्था, विदेशी सरकार, नेपालको सरकार, धार्मिक सङ्घ संस्था, INGO, UN कोहीबाट पनि पैसा नलिने त्यसको नीति नै छ नि।
तर कहाँबाट चल्छ त
जनताले दिएको छ नि त। म अहिले आमसभामा गएँ नि त, मैले वीरगन्जमा हाम्रा साथीहरूले नागरिक सभा गर्नुभयो, शान्ति समाजका साथीहरूले दाङमा ठुलो कार्यक्रम गर्नुभयो, विराटनगरमा नागरिक सभा गर्नुभयो। जनताकै पैसाबाट हामी चल्दैछौँ त, हामी लड्न सक्दैछौँ। यदि मैले पैसा लिएको हुन्थेँ, म हिजो बिकेको हुन्थेँ भने त ल मेरो बारेमा कमजोरी छ भने संसार मैले चुनौती दिएको छु कतिपयलाई, संसार हलाउने शक्तिहरूलाई ल्यायो भने त अगाडि म त बहसमा इन्भाइट गर्दैछु।
भन्छन् नि तपाईँलाई पनि, यो गेरु वस्त्रभित्रको त्यो अर्को पितपन छ भनेर भन्छन् नि। अब मैले यसरी सोध्नु साहस हो कि दुस्साहस, तर सोध्नु त पर्यो नि,
होइन, यो त यस्तो छ, नपत्याउने हो, सही हो, नपत्याउने काम गरेपछि त भन्छन् नि। तपाईँहरूले कालखण्डको एउटा क्रममा थाहा पाउनुहुन्छ कति अभूतपूर्व आन्दोलन उठेको रहेछ जसले यो देश जोगाउने प्रयत्न गर्यो। नभए यो देश विखण्डनको कुरा मानवाधिकारमा पर्छ भनेर जनमत सङ्ग्रह गराएर आत्मनिर्णयको नाममा कहाँ लाने प्रयत्न भइसकेको थियो त्यो देशलाई।
अझै होला नि। कहिलेकाहीँ त बहाव स्थिर हुन्छ माथि, तल त एकदमै तीव्र गतिमा त्यसको उद्वेग हुन्छ नि।
त्यसका लागि पात्र नेपालीहरूलाई नै बनाइँदैछ। त्यसैले त अब पारदर्शिताको कुरा आयो। मैले त्यसैले पारदर्शिताको नीतिमा हरेक वर्ष प्रेसलाई हिसाब दिने, अडिट रिपोर्टहरू दिने चलन चलाएँ। अरूले पनि त्यो चलाउन, तपाईँले खोज्नुपर्छ। किन खोज्नुपर्छ भने तपाईँको पैसा कहाँबाट आयो? शान्ति समाजले त प्रेसलाई हिसाब दिन्छ, हरेक वर्ष रिपोर्ट पठाउँछ, आफ्नो फेसबुकमा यहाँ यहाँबाट यसले टिकटको पैसा हाले भन्छ। दिने त हजारौँ जनता नै छन् नि, जनताले कसले कति पैसा दियो भने सबै लेखेरै राखेको छ। खालि एउटा कुरा के हो भने जनआन्दोलनको बेला पनि हाम्रो नीति यही थियो अघि। त्यत्रो आन्दोलन गर्दा नागरिक आन्दोलन कहाँबाट पैसा आयो भनेर हाम्रो बारेमा त्यो प्रश्नहरू कतिपयले उठाउनुहुन्छ र मैले जवाब दिन किन छोडेँ भने मलाई दिने कोही छैन भने निस्के भयो नि। कृष्ण पहाडी नागरिक आन्दोलन शान्ति समाजलाई मैले यति पैसा दिएको छु, भित्रभित्रै लगानी गरे भने, या मैले कसैको पैसा खाएको भए कोही निस्क्युन्न त। त्यसैले म यहाँ फेरि स्पष्ट गर्छु।
त्यसो त तपाईँका विषयमा त हामीले स्पष्टता पार्ने भन्दा पनि तपाईँ कहाँबाट आउने भन्दा गाडी पठाउने भन्दा पनि मलाई गाडी चाहिँदैन, म आफै हिँडेर आउँछु भन्ने मान्छे, अब त्यसमा त के भन्नु पर्ला र। अघिको त्यो अन्तर्राष्ट्रिय सन्दर्भको कुरा नि, संयुक्त राष्ट्र सङ्घ भनेको अहिले विश्वका 194 देशहरू सदस्य छन्। यसको अर्थ त्यो संयुक्त राष्ट्र सङ्घ मूलत G5 भनेर 5वटा स्थायी सदस्यहरू अमेरिका, बेलायत, फ्रान्स, रुस र के अरे चीनको भिटो अधिकार होला, तर पनि बडापत्रमा अथवा सबै सन्दर्भमा महासभामा यी 194 देश नै समान छन् र यी हामी सबै सदस्यहरूको राष्ट्रसङ्घ हो संयुक्त राष्ट्रसङ्घ, होइन? त्यसको संस्थापक नभए पनि संयुक्त राष्ट्रसङ्घ 45मा स्थापना भयो, हामी 54मा सदस्य भयौँ, 55मा हामी सुरु सुरुकै सदस्यहरू हौँ। तर संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयले, हामी आफै एउटा सदस्य पनि हौँ, तर त्यसले युरोपका राजदूतहरू अथवा अरू थुप्रै देशका राजदूतहरूलाई भारतले लगाएको नाकाबन्दीका विषयमा अथवा नेपालको संविधानमा यसो गर्नुपर्छ भन्ने विषयमा अथवा तपाईँले भने जस्तो त्यो घृणा अथवा विखण्डनको कुराको पक्षको लबिङका लागि पनि राष्ट्रसङ्घ आफैले चेयर गरेर विभिन्न मिटिङहरू राख्छ। त्यो के हो? त्यसका विषयमा मोहन बन्जाडेले पटक पटक लेख्नु भएको छ अन्नपूर्ण पोस्टमा।
हेर्नुहोस्, म फेरि यसमा आउन चाहन्छु। कस्तो दुर्भाग्यपूर्ण घटना घट्यो भने नाकाबन्दी संसारमा मानवता विरुद्धको अपराध नै मानिन्छ। नेपाली जनता छटपटाइरहेका थिए। नाकाबन्दी भारतले लादेको नाकाबन्दी भन्छु म। नाकाबन्दीको कुराले मधेस केन्द्रीय दलको पनि धेरै दोष छैन, किनभने मूलभूत रूपमा त्यसमा भारतको भूमिका थियो र ब्रिटेन जस्तो मदर अफ पार्लियामेन्ट भनिन्छ बेलायतको संसदलाई, अघि ब्रिटेन जस्तो लोकतन्त्रको जननी मानिने देशले शुद्ध मोदीजीसँग भारतको चाहिँ जोइन्ट स्टेटमेन्ट जारी गर्दा त्यो इस्युलाई घुसाउनु भयो। यत्रो संविधान बन्यो, मानव अधिकारका 33वटा भन्दा बढी मौलिक हकको रूपमा चाहिँ 3 दर्जनभन्दा बढी हकहरू अधिकार समावेश छन्। खुलेर समर्थन गर्न नसके पनि ती अधिकार लागू हुन्छन् हुँदैनन्, तर यत्रो साहस भयो भनेर क्रिटिकल अर्थात् आलोचनात्मक भए पनि समर्थन गर्नुपर्ने बेलामा यो संविधान नै लागू गर्न नदिने षड्यन्त्र भयो। किनभने कसैलाई भारतमा आफ्नो बजार गुम्ला भन्ने त्रास थियो, कसैलाई यही नाकाबन्दीलाई सौदाबाजी गरेर चाहिँ भारतमा कसरी बजार विस्तार गर्ने भन्ने ध्यान थियो। बरु जापानका प्रधानमन्त्रीले मान्नु भएन मोदीजीसँग नेपालको विषय घुसाउन। हेर्नुहोस्, जापानको फरक स्ट्यान्ड रह्यो यो सन्दर्भमा चाहिँ। त्यसैले म त के देख्दछु भने नेपालमा स्थिरताको कुरा गर्नेहरू स्वयं अस्थिरता चाहन्छन् कि एकातिर भारतले नियन्त्रित अस्थिरता खोजेको, अस्थिरता तर कन्ट्रोल्ड इनस्टेबिलिटी, नियन्त्रित अस्थिरता खोजेको। दोस्रो कुरो युरोपका देशहरूले पनि गुरु दक्षिणा खोजेको। अब गुरु दक्षिणा खोज्दा एकलव्यसँग चाहिँ औँला मागे जस्तो मुटु कलेजै माग्न थालेपछि त मान्छेले विद्रोह गर्छ, बुझ्नु भएन क्या? लगानी गर्नेले गुरु दक्षिणा चाहिँ माग्छन्। तपाईँले गुरु दक्षिणा दिनु भएन भने तपाईँलाई डाम्ने प्रयत्न गर्छन्। त्यसैले बडो त्रासदीपूर्ण अवस्था थियो त्यो, तर हामीले सामना गऱ्यौँ। हुन त डोक्लाममा चीन र भारत बीचको आमना सामनापछि परिस्थिति बदलियो।
तपाईँले भनेको यो गुरु दक्षिणा र द्रोणाचार्यको सन्दर्भमा म एकछिनमा आउँछु नि, विषयान्तर हुन्छ होला, तपाईँले त्यत्तिकै उठाउनु भएको छैन, यो ज्यादै महत्त्वपूर्ण छ। उनले के दिए र त्यसको विषयमा गुरु दक्षिणा के मागे भनेर, तर यसमा टुङ्ग्यौँ, डोक्लामको कुरा भन्दै हुन्थ्यो।
डोक्लाममा भारत र चीन लडाइँ हुने अवस्थामा आमना सामना पुगेपछि नेपालमा चाहिँ स्थिति बदलियो। बदलिएपछि के हो भने तीन चरणकै चुनावहरू सफलतापूर्वक सम्पन्न भए। म त अहिंसा नराखेकोमा संविधानमा मेरो पनि गुनासो थियो, तर संविधान लागू हुनुपर्छ, कमजोर सन्तान जन्मे पनि बलियो बनाऊ भनेर म त देशव्यापी मधेससहित आमसभा गर्दै हिँडिरहेँ, नागरिक सभा गर्दै। त्यहाँ पुग्दाखेरि मैले के दिएँ भने जनस्तरमा समस्या देखिनँ। अनि हामीले एजेन्डा अगाडि बढायौँ। साथी समाजकै तर्फबाट धेरै डेलिगेसनहरू भए, मन्त्री, प्रधानमन्त्री, हरेक दलका नेता, मेरा मित्र उपेन्द्र यादवजी, राजेन्द्र महतोजी, महन्त ठाकुर सबैसँग हामीले भेट्यौँ, भन्यौँ स्थानीयदेखि लिएर तिनै तहको निर्वाचन हुनुपर्छ। आज आएर तीन तहको निर्वाचन एक चरणको छोडेर लगभग भइसकेको अवस्था छ। म प्रश्न गर्न चाहन्छु, त्यो संविधानप्रति यति कठोरताका साथ प्रस्तुत हुनुपर्ने युरोपियन युनियनको कारण के थियो? जनता नाकाबन्दीले प्याक प्याकतिर छटपट्टि भइरहेको बेलामा अझ पुगेन भन्ने खालकोले पेल्नुपर्ने यो मानवता विरुद्धको गतिविधिले गर्दाखेरि त युरोपप्रतिको सद्भावमा त ह्रास आयो नि नेपालमा। धेरै फ्याक्टरहरू छन्। त्यसैले मैले यहाँ बडो गम्भीरताको साथ भनेको, युरोपले पनि नेपालको नीतिको बारेमा श्वेतपत्र जारी गर्नुपर्छ, भारतको बारेमा पनि इन्डियन एक्सप्रेसमा छापिएको समाचारलाई आधार मान्ने हो भने गत वर्षको मङ्सिर पुस माघ महिनामा एकजना भाजपाको वरिष्ठ मन्त्रीले एकजना विखण्डनकारी नेपालकोलाई भेटेको भन्ने रिपोर्ट आएको छ, त्यो खण्डन भएको छैन। भारतको पनि म आउँछु, विगतका कुराहरूप्रति चाहिँ तितो मिठोलाई चाहिँ क्षमा याचना गर्दै, क्षमा गर्दा गान्धीले भनेअनुसार क्षमा माग्दाखेरि सानो हुँदैन, मित्रताको नयाँ सेतु सुरु गर्नुपर्छ। स्वयं चीनकै बारेमा पनि एकजना व्यक्ति आज नाम नआए पनि बम पड्काएर हिँडिराख्नु भएको छ। मैले त दाङदेखि लिएर वीरगन्जसम्म गएर हिंसाको तीव्र निन्दा गरेँ। म हिंसालाई चाहिँ महिमामण्डित गरेर हिँड्न सक्दिनँ, तर ती व्यक्ति नेत्रविक्रम चन्द आशंका गरिन्छ, उहाँलाई चीनले बारम्बार किन भेट्न बोलाउँछ? यी नेपालमा संविधान मान्दैनन् भने यिनीहरूलाई भारत, चीन र पश्चिमहरूले यस्ता पात्रहरूलाई बारम्बार बोक्नु पर्ने र बोलाउनु पर्ने कारण के हो? म त प्रश्न सोध्दैछु।
संयुक्त राष्ट्र सङ्घको त्यो संयोजकत्वको कुरा गर्दै थिएँ मैले।
हेर्नुहोस्, संयुक्त
संविधानमै के पार्ने के नपार्ने, के परेको ठिक छैन, स्वीकार्यता छ कि छैन, अथवा मधेसी दललाई विभिन्न चरणका चुनावमा सहभागी हो कि नहो, नाकाबन्दीलाई कसरी एकमुख लागेर व्यवहार गर्ने, नेपाल सरकारलाई कसरी घेराबन्दीमा पार्ने भनेर संयुक्त राष्ट्रसङ्घले आयोजना गर्दैछ। एउटा कुनै कूटनीतिज्ञले कुनै देशले गर्ला उसको कुरा हो, राष्ट्रसङ्घले गर्नु भनेको नेपालले गरे जस्तो हो।
दुईटा कुरा छन्। पहिलो कुरा त हाम्रा नेता र दलहरू नै कमजोर भए, उनीहरूले हस्तक्षेपलाई निम्त्याए, उनीहरूलाई बारम्बार उक्साउँदै गए आफूलाई पर्दाखेरि भन्ने। दोस्रो कुरो, त्यो बेला मर्यादा नआगेर अब राष्ट्रसङ्घले भन्नुभयो, राष्ट्रसङ्घ लगायत कैयन अन्तर्राष्ट्रिय संस्था
राष्ट्रसङ्घले संस्था गरे गरेन भन्न खोजे होइन, नेपाल स्थित पुलचोकको कार्यालयले क्या, त्यही कार्यालयमा
हो, कैयनले सीमा नागेका छन्, मर्यादा नागेका छन्, नेपालबाट पनि चुनौती प्रस्तुत हुन सकेन। सायद पर्सना नन ग्राटा यस्तै केही शब्द छ, म भन्छु त्यस्ता कूटनीतिज्ञहरूलाई अब उपरान्त घटना घट्यो भने तपाईँहरूले बहस चलाउनुपर्छ, सरकारले 24 घन्टाभित्र देश छोडेर जाने आदेश दिनुपर्दछ। नेपालमा अनवान्टेड यस्ता अवाञ्छित तत्त्वहरूलाई नेपालले ठाउँ दिन सक्दैन भने प्रश्न गर्नुपर्छ। यो गर्न सकेन भने घिजोल्छन्, पिरोल्छन्।
यस्तै प्रश्न यस्तै विषयमा पनि त सञ्चार माध्यममा कहाँ बोलिन्छ र?
अब यहाँ प्रश्न छ, त्यसकारणले प्रश्न के छ भने विदेशी लगानीको प्रश्न छ। अघि अब लगानीको प्रश्नमा एउटा कुरा त स्पष्ट छ, पश्चिमसँग भन्दा अहिले भारतसँग र चीनसँग धेरै पैसा भइसक्यो नेपालमा लगानी गर्ने। अघि अब यो सन्दर्भमा म यसरी टुङ्ग्याउँ, पहिलो कुरो भन्नुपर्दाखेरि स्वयं हिजो राष्ट्रसङ्घ नेपाल अफिसप्रति, हिजो युरोपियन युनियनप्रति नेपालमा जुन धारणा थियो त्यो क्षयीकरण भएर किन गयो त? यस्तै कृत्यहरूलाई गर्दा न गयो। सीमा नआएपछि नोक्सान त उनीहरूलाई भएको छ नि, यसमा युरोपका जनताको त दोष छैन नि। युरोपका जनताले त नेपालमा मानवीय सङ्कटदेखि कतिपय कुरा पर्दाखेरि ठुलो स्वार्थ गरे, ठुलो सहयोग गरेका छन्, निस्वार्थ नै सहयोग गरेका छन् कतिपयले। अब त्यो सहयोगलाई आधार बनाएर अवाञ्छित तत्त्वहरू घुसे होलान्। त्यसकारण मैले त फेरि पनि टुङ्ग्याएँ, यो त युरोपियन युनियनको हातमा छ। प्रश्न त उठ्यो, तपाईँले पनि उठाउनु भयो, मैले पनि उठाएँ कि श्वेतपत्र नै जारी गरेर नेपाल नीति उसको के हो? जस्तो भारतदेखि लिएर सबै मुलुकको हेर्नुहुन्छ भने पश्चिमको एउटा शब्द बिराएको हुँदैन, त्यो के हो भन्दाखेरि नेपालमा स्थिरता र समृद्धि, समृद्धिका लागि स्थिरता आवश्यक छ। तर चीन र भारतको बिचमा बसेको हुनाले अस्थिरता नै उनीहरूको चाहिँ मूल नीति त होइन। अब प्रश्न गर्नुपर्ने बेला आयो। त्यसैले मैले अगाडि पनि भने, भारत र चीनलाई तोड्ने होइन, भारत र चीनलाई जोड्ने कडीको रूपमा नै नेपालको भूमिका हुनुपर्छ, नभए नेपालले टिक्न सक्दैन।
युरोप र अमेरिका त संसारको अहिले आदर्श हो नि, त्यो नीति र तिनीहरूले खेलेका गलत अथवा सही भूमिकाको विषयमा नै हामीले मन्थन अथवा खण्डन गर्दैछौँ। नत्र भने त आज पनि डिबी चिट्ठा भरेर विश्वभरिका मान्छेहरू नेपालीहरू जान अभिशप्त छन्, पढ्न, उच्च शिक्षा हासिल गर्न, आदर्श समाज स्क्यान्डिनेभियन देशहरू, त्यहाँको लोकतन्त्र, त्यहाँको आदर्शपन, त्यहाँको आधुनिकता, ती सबै विषयमा त हामी चर्चा गर्छौँ, नतमस्तक नभए पनि त्यसलाई अनुसरण गर्छौँ। तर प्रश्न के हो भने त्यहाँको नीतिगत रूपमा अथवा त्यहाँका कूटनीतिज्ञले यहाँ आएर खेल्ने भूमिका र त्यसले पार्ने प्रभाव, यसको नै प्रश्न हो। हामीले त्यहाँका नागरिकलाई अथवा त्यो देशलाई, त्यहाँको संरचनालाई, त्यहाँको प्रणालीलाई कहाँ भनिरहेछौँ र?
हेर्नुहोस्, तपाईँ त अझ म एक कदम भएर भनौँ, छिरेर आउने कूटनीतिज्ञहरूको कतिको धर्मको बारेमा चासो छ।
लु त
एउटा ब्रिटिस कूटनीतिज्ञले बोल्दा उहाँको लगभग जागिरै फिर्ता भयो, चासो त रहेछ नि त। कोही सेवामूलक भएर आएका हुन्छन्, कसैलाई क्षेत्रको बारेमा चासो छ। हेर्नुहोस्, कसैलाई विभिन्न नेपाललाई चाहिँ प्रयोगशाला बनाउने प्रयत्न गरे, प्रयोगशाला बनाउने। त्यसैले मैले त युरोपको मलाई अफिसियल नीति जस्तो लाग्दैन, तर ती कूटनीतिज्ञहरूको माध्यमबाट उठेको जुन प्रश्न छ त्यसको निवारण गरेर गलत धारमा जानबाट रोक्ने प्रयत्न मैले गरेको छु। जस्तो म चुनौती दिन्छु, म युरोपका कूटनीतिज्ञहरू जो यो कृत्यमा संलग्न भए सबैलाई होइन, म एमनेस्टी इन्टरनेसनलका महासचिव लगायतका पदाधिकारीहरूलाई ल आउनुहोस् बहस गरौँ, तपाईँले कहाँ गल्ती गर्नुभयो, कुन मानवाधिकार विरोधी थियो, कुन मानवता विरोधी थियो, 50 जना प्रेसका मान्छेको अगाडि राखेर म बहस गर्न तयार छु। तर कोही पनि तयार छैन नि, बुझ्नु होला, किन उनीहरूलाई आफ्नो गल्ती थाहा छ। दुईवटा कुरामा उनीहरूको भयानक गल्ती छ, एउटा घृणालाई अभिव्यक्ति स्वतन्त्रताको रूपमा चित्रित गरेर बोक्न खोजेको, एउटा विखण्डनको कुरालाई उनीहरूले मानवाधिकारको किताबभित्र पार्न खोजेको। मैले अगाडि नै भने त्यो प्रयोग त नेपालबाट भयो नि। नेपालका नामदारीहरू कतिपय पुरानो पदमा बसिसकेका पूर्व सभामुख जस्ता मान्छेहरूबाट वक्तव्यको खेती भएन र त्यसको पक्षमा।
चुनावको मुखमा उम्मेदवार हुनुहुन्छ उहाँ, अब अप्ठ्यारो पर्छ होला है भन्दा।
अब हेर्नुहोस्, त्यस कारणले होइन, म यति मात्रै भनौँ, स्वाभिमानभन्दा माथि त कोही पनि हुँदैन। हिजो राजनीतिक समाजमा ठाउँ नपाएपछि, चुनाव हारेपछि र चाहिँ सरकारी नियुक्ति नपाएपछि नागरिक समाजको चाहिँ आवरण ओढेर यो नागरिक समाजलाई जुन बदनाम बनाइयो नि, आज उहाँहरूले थाहा पाउनु भएको छ। देश र जनतालाई संसारमा कोही पनि गाली गर्न पाइँदैन, त्यो अपराध मानिन्छ। देश र जनतालाई गाली गर्दा र न्याग्दा आज उहाँहरू जनताबाट कति टाढा भएर जानुभएछ भने त अब थाहा पाउनुहुन्छ नि त। चुनाव जिते पनि हारे पनि, तर माफी माग्न के को लागि? माफी
दमननाथ ढुङ्गानालाई के त्यसो गर्नलाई त्यसो जरुर पर्यो त?
म नाम लिन चाहन्न, हेर्नुहोस्, उहाँ अरू पनि पात्र हुन सक्छन् अघि, अरू पनि पात्रहरू हुन सक्छन् अघि।
त्यसो भए तपाईँले सबै भनिदिनु भयो त। अनि 51को उपनिर्वाचनमा हारेकै हो, सभामुख भएको, नागरिक समाजमा आएकै हो, अहिले चुनाव लड्न आँटेकै हो, सिकेलालको स्वतन्त्रता पक्षमा हस्ताक्षर गरेकै हो, अर्को पात्र देखाइदिनुहोस् त पूर्व सभामुख।
अब हेर्नुहोस्, मानवाधिकार तथा शान्ति समाजले यो टिकट बाँड्नुभन्दा लगभग 15 दिन अगाडि नै सबै पार्टीलाई 20 बुँदा अगाडि सारेको थियो र यस्ता पात्रहरूलाई नाम नलेखी टिकट नदिनुहोस् भनेको थियो।
नाम नलेखी अब घुमिफिरी भनिदिइसक्नुभयो, के नाम नलेख्नु?
अब सुन्नु न सुन्नु, अब कहाँबाट टिकट पाए मलाई थाहा छैन अघि, यो निर्णय नेपालका जनताले गर्छन्। त्यसैले हामी चुनावको मुखमा यति मात्रै भनौँ, दलहरूलाई म यति आग्रह गर्न चाहन्छु, जुन काङ्ग्रेस नेतृत्वको र वाम नेतृत्वको किता छ, चङ्गामा पुच्छर झुन्ड्यायो भने उड्न मद्दत गर्छ, तर चङ्गा लामो भयो भने चङ्गा झर्छ, चङ्गामा पुच्छर मिलेन भने गुजुल्टिएर चङ्गा झर्छ। म शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस अहिले भनौँ र खड्ग ओलीज्यू नेतृत्वको नेकपा एमालेको वाम गठबन्धन छ, दुवै मोर्चालाई धेरै पुच्छर लामो पार्ने चक्करमा मूल्यहीन राजनीतिका प्रवक्ताहरूलाई चाहिँ बोकेर अघि गुजुल्टिने र दुर्घटनातर्फ नलानुहोस् भनेर म आग्रह मात्रै गर्दछु।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ भनिरहनु परेन, उहाँ कहाँ त्यस्तो उम्मेदवार छैनन्?
होइन, उहाँ त अब चङ्गाको पुच्छर जस्तो भएर एमालेमा जोडिनु भयो नि त।
ए
त्यसले मेरो आपत्ति के छैन भने काङ्ग्रेस र एमालेको मोर्चा बनिरहेको छ दुईटा, यसमा के आपत्ति? दुवै लोकतन्त्रको लागि लडेका हुन् अघि, दुवै हिजोसम्म सँगै मिलेका हुन्, त्यसले यी दुईटाको नेतृत्वमा बढ्दाखेरि आपत्ति छैन। तर मैले गम्भीरताका साथ भन्ने, पुच्छर लामो भयो भने र पुच्छरले गुजुल्टी आयो भने चाहिँ चङ्गा लड्छ, चङ्गा झर्छ, यति कुरा उहाँहरूले बुझ्नुपर्छ।
अघि एउटा बाँकी रहेको थियो है, मैले टिपिरहेको छु, गुरु दक्षिणा।
हजुर,
युरोपियन युनियनको नेपालले के त्यस्तो गुरु दक्षिणा लिएको थियो जसका कारणले एकलव्य जस्तो बुढी औँलो दिनुपर्ने?
हेर्नुहोस्, बीपी कोइरालाकै आत्मकथा पढ्नुहोस्। बीपी कोइरालाले बडो तितो पोख्नु भएको छ। अघि प्रधानमन्त्री बन्नुभयो, सर्वशक्तिमान प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा हाले। संसारमा कहीँ पनि सिटिङ प्राइम मिनिस्टर 8 वर्ष बसेको लामो उदाहरण तपाईँ देख्नुहुन्न नि।
गएको त होला तर त्यत्रो लामो बसेको छैन।
होइन, गएको त होलान्, तर के हुन्छ भने यो सबैको स्थितिको कुरा गर्दाखेरि एउटा प्रश्न हामी हेरौँ, सायद गुरु दक्षिणा कसैले खोजेका थिए होलान् अघि।
अलि मूर्त भनिदिनु न, तपाईँ वाचाल हुनुहुन्छ, यस्तो वाकचातुर्य वाकपटु हुनुहुन्छ।
अब आउँछु म गिरिजा प्रसाद कोइरालाकै बारेमा आउँछु अघि। गिरिजा प्रसाद कोइरालाज्यू अब राष्ट्रपति, सर्वशक्तिमान राष्ट्रपतिले प्रयोग गर्ने अधिकार पनि प्रयोग गर्नुभयो 63 64मा, 62मा कमजोर हुनुहुन्थ्यो, तर उहाँलाई यसरी मतलब के भने चाहिँ किनारा लगाइयो नि, उहाँले एकताल के भन्नुहुन्थ्यो अरे भने यो तिमीहरूले गरे पनि होइन, मैले गरे पनि होइन, मलाई थाहा छ भन्नुहुन्थ्यो अरे। अघि बलियो त नागरिक समाज होस् कि राजनीतिक समाज होस्, या बन्नै दिँदैनन् कसैलाई पनि। एउटाको प्रभुत्व कुनै पार्टी कुनै पार्टी कुनै व्यक्ति यदि उसको हाइट बढ्यो भने त उसलाई त कुन कुन कोणबाट लाएर कसरी सिध्याउँछन् भन्ने कुरा इतिहास साक्षी छ।
बुख्याचा बन्ने हुन् होइन?
नेपालमा किन 47 सालपछि कुनै पनि सरकारले 5 वर्षको टर्म पुरा गर्न सकेन? आउने दिनमा पनि यो कुरा लागू हुन सक्छ। हेर्नुहोस्, त्यसकारणले स्थिरताको हामी पक्षमा छौँ। अब गुरु दक्षिणाको कुरा के हो भने निस्वार्थ त सहयोग कसैको पनि हुँदैन। अघि तपाईँको एजेन्डामा उनीहरूलाई ल्याउन सक्नुहुन्छ कि उनीहरूको एजेन्डामा तपाईँ चल्नुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने अहिंसा, सद्भाव, सहिष्णुता, राष्ट्रिय स्वाभिमान मेरा एजेन्डा थिए। अब सहकार्य भन्नुभन्दा पनि म के भन्छु भने कहिले हामीलाई अत्यधिक महत्त्व दियो होला होइन? भारतदेखि लिएर युरोप अमेरिकाका अखबारहरूमा हाम्रा समाचार आयो होला, आज पनि त आइरहेका छन्।
अघि नै भने नि, इटालीको त मानार्थ नागरिकता दियो नि तपाईँलाई,
म प्रश्न गरौँ, म जुन बेला इटाली पुगेँ त्यहाँको मेयरले घोषणा गर्नुभयो, मलाई थाहा पनि थिएन। मैले पुरस्कार सम्मान नलिने मेरो नीति थियो, मैले सम्मानको अपमान हुन्छ भनेर मात्रै ग्रहण गरेको हो अघि। तर मेरो स्वाभिमान विपरीत मलाई लाग्यो भने म हरेक कुरा त्याग्न सक्छु। मलाई संस्थापक
सानोतिनो दिएर रहन्छ नि त मानार्थ नागरिकता।
होइन, म आउँदैछु।
हाम्रो त टोनी हेगन, एडमन्ड हिलारीहरूलाई मात्रै दिएको छ।
अहिले त हेर्नुहोस्, इटलीको त कुनै दोष छैन नेपालीको यो घटनाक्रममा, नेपालको यो घटना कहीँ पनि उसले कुनै पनि यो चाहिँ मतलब वितण्डा मचाएको आजसम्म देखिएको छैन।
ठिक छ,
तर प्रश्न के हो भने यो देश र यो देशका जनताको लागि हामी सबै कुरा त्याग्न सक्छौँ। अब मलाई संस्थापक अध्यक्ष भनियो एमनेस्टीको, मैले त्यो त त्यागेँ भने होइन, मैले किन त्यागेँ भन्दा मैले के बुझेँ भने उनीहरू पात्र बन्दैछन्। पात्र के कुरा भन्दै त्यहीँबाट खबर आयो, एमनेस्टीको हेडक्वार्टरबाटै खबर आयो, संस्थाले धरातल छोड्यो, संस्थाले घृणाको नीतिलाई बोक्यो, संस्थाले यस्तो काम गर्दैछ भनेपछि मैले त्यसलाई रोक्ने प्रयत्न गरेँ।
त्यो नासोकै कुरा गरौँ न, गुरु दक्षिणाकै मूर्त रूपमा भनेको हाम्रामा मूलभूत रूपमा एजेन्डा सेटर उनीहरू हुन्छन् र त्यो सेटर यहाँका पात्रहरू मतियार बनेर बुख्याचा बनेर हुन्छन्। जति बेलासम्म उनीहरू बुख्याचा भएको आफूलाई थाहा हुँदैन त्यति बेरसम्म मै सेर र सवा सेर भन्ने ठान्छन्, तर पछि चाहिँ हामी बुख्याचा रहेछौँ भन्ने ठान्छन्, तर त्यति बेरसम्ममा जे हुनुपर्ने भइसकेको हुन्छ।
अब हेर्नुहोस्, गुरु दक्षिणा लिने पात्रहरू पनि अहिले धेरै बदलिए। उदाहरणको लागि म आउँदैछु।
मेरो कुरालाई तपाईँले सदर बदर दुइटै गर्नुभएन त। ए
अब शेरबहादुर देउवा नेतृत्वको गठबन्धनले जित्यो भने चाहिँ उहाँले गुरु दक्षिणाको रूपमा बुढी गण्डकीबाटै सुरु हुन्छ, कति वितण्डा हुन्छ। र खड्ग ओली नेतृत्वको मोर्चाले जित्यो भने बुढी गण्डकीकै कुराबाट निर्णय उल्टेपछि जुन प्रक्रिया सुरु हुन्छ तपाईँले धेरै कुरा बुझिहाल्नुहुन्छ। त्यसले गुरु दक्षिणा त खोज्छन् छिमेक।
दर्शकलाई बुझाउनु पर्यो नि, मैले बुझेको प्रश्न त तपाईँलाई सबै गरेँ भने त यो संवादै हुँदैन नि।
हेर्नुहोस्, मूलभूत रूपमा कुरा के हो भने गुरु दक्षिणाको कुरा गर्दाखेरि अघि कुनै कमजोर भएको बेला हामीले साथ दिएका थियौँ भन्नु, देश र जनताको लागि साथ दिएको थियो भने गुरु दक्षिणा खोजिँदैन। तर सामरिक स्वार्थका कारणले हो भने गुरु दक्षिणा खोजिन्छ। र पश्चिमले पनि गुरु दक्षिणा खोज्यो, पश्चिमको एउटा घटकले, यो कुरा फ्याक्ट हो। उसले गुरु दक्षिणा के खोज्यो भने तिब्बतलाई लक्षित गरेर र कश्मीरलाई लक्षित गरेर नेपालमा गुरु दक्षिणा खोज्यो भूमिका, जुन नेपालमा सम्भवै छैन। चीन र भारतको विरोधमा गएर नेपालमा राजनीति र चाहिँ समाजसेवा या अरू कुरा सम्भव छ? उसको प्रबल चासो भनेको व्यापार हो, त्यो व्यापारका लागि सौदाबाजीको कुरा हो। अघि मैले केही उदाहरणहरू दिएँ अघि। त्यसकारणले सबभन्दा संवेदनशील त के छ भने एकातिर तिब्बतको मार्फत हाम्रो स्वतन्त्रतामा खलल भयो भने चीन तीव्र रूपमा अगाडि आइरहेको परिस्थिति, एकातिर आवरण जेसुकै भए पनि तिब्बतको कुरालाई चर्काउन खोज्ने एउटा प्रवृत्ति नेपालमा, अब त्यो नेपालले थेग्न सक्छ? त्यसैले यहाँ के भयो भने कश्मीर र तिब्बतको बिचमा एउटा पट्टी खोजियो कि विखण्डनको आन्दोलन वैध छ भन्न खोज्ने नेपालको मधेसलाई त्यसमा रोज्न खोजियो, त्यो मुसो प्रवृत्तिलाई रोजियो। किनभने बोक्ने पो बाघ र सिंह थिए त, प्रवृत्ति त मुसो हो नि, जनताले काउन्टर गरिहाल्छन् नि, शान्तिपूर्ण रूपमै काउन्टर गर्छन्। त्यसले आज पनि तपाईँले थाहा पाइराख्नुहोस्, कैयन अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यो विखण्डनको प्रवृत्तिलाई बोक्ने काम भइरहेको छ नि। त्यसै मैले लेख लेखेको होइन नि, त्यसलाई वैधता दिने प्रयत्नहरू भइराखेको छ। त्यसैले पश्चिमका कूटनीतिज्ञहरूले संयम गुमाएको म भन्छु, त्यो छाडापन थियो। अब त्यो नीति नै थियो कि थिएन, युरोपियन युनियनको आधिकारिक श्वेतपत्र जारी नगरे पनि आधिकारिक जवाबपछि तपाईँ हामी एउटा निचोडमा पुग्छौँ, अर्को कार्यक्रमसम्ममा हामी निचोडमा पुगिसकेका हुन्छौँ।
युरोपियन युनियन भनेर बिम्बमा त्यसको मुख्यालय ब्रसेल्सलाई बुझौँ। ब्रसेल्स, बेजिङ, वासिङटन र नयाँ दिल्ली यी चारवटाहरूको के विषयको नेपालको दृष्टि समान छ, के विषयको फरक होला?
हेर्नुहोस्, छिमेकमा चीन र भारतको अहिले नेपालको स्रोतलाई लिएर व्यापक रूपमा चाहिँ अन्तर्द्वन्द्व चर्केको छ। नेपालको स्रोतलाई लिएर चाहिँ अघि एउटा कुरो हो, नाकाबन्दीको घटनापछि नेपाल धेरै चिनी या किताबमा धकेलियो भनेर भारतीय सुरक्षा समीकरण अत्यन्त चिन्तित भएको छ।
ढल्क्यो भनेर कि ढल्क्यो भन्ने प्रचार गरेर कि दुइटै हो?
होइन, एउटा कुरा त के हो भने चीन पनि आयो, नेपालमा आयो, त्यो अर्कै हिसाबबाट आयो, जिम्मेवार अरू नै थिए। अघि पश्चिमको भूमिका अब पश्चिमी युरोपेली राष्ट्रहरूको गौण हुँदै गएको छ, उनीहरूको राजनीतिमा प्रभाव छैन। उनीहरूका आफ्नै कुकर्मले गर्दाखेरि, कुकर्म भन्छु म, उनीहरूका कूटनीतिज्ञहरूको कुकर्मले गर्दाखेरि उनीहरूको प्रभाव क्षीण भयो। अघि
त्यसमा तपाईँलाई चिन्ता हो घट्यो भन्ने पश्चिमको प्रभाव?
मेरो चिन्ता के हो भने त्यो घट्यो भन्नुभन्दा पनि उनीहरूको सिद्धान्त हो भने ओपन भने भइगयो नि, उनीहरूले आफ्नै सिद्धान्त र दर्शन विपरीत काम गरे। युरोपका जनताले त्यो थाहा पाएको दिन यिनीहरूको परिणाम के हुन्छ त्यो त मैले प्रष्ट रूपमा भनिहालेँ नि। त्यसकारण म यहाँ दोहोऱ्याएर भन्न चाहन्छु नि, अमेरिकाको बारेमा पनि हेर्नुहुन्छ भने एकपटक कृष्णबहादुर महराजी गृहमन्त्री हुनुहुन्थ्यो, हेर्नु सायद उप प्रधानमन्त्री झलनाथजीको पालामा, एयरपोर्टमा एउटा चिठी पक्ड्यो प्रहरीले, तिब्बतियन मूलको सायद नेपाली नागरिक हुनुहुन्थ्यो अघि। पक्डेपछि चाहिँ त्यो चिठी खोल्ने कि नखोल्ने, दूतावासको दबाब थियो तीव्र रूपमा नखोल भन्ने, तर त्यो बेलाको गृहमन्त्री भएको कारणले एसपीले चिठी खोलिदियो। भन्न खोजेको एउटा एसपीको लेभलमा पनि दबाब दिने कति काम हुन्छ भनेपछि नेपालमा कूटनीतिक निकायहरू यहाँ आदर्शवादी भाषण र चाहिँ सिद्धान्तमा लेखिए जस्तो मित्रता प्रवर्धन भनेर मात्रै त बसेका छैनन्, सबैका आफ्ना एजेन्डा छन्, सबैका आफ्ना इन्ट्रेस्टहरू छन्। त्यसमा पनि 885 किलोमिटर लामो हिमालय चीन र नेपालको हिमालय सिमानाको काम गरिरहेको छ, सेतुको काम गरिरहेको छ, त्यहाँको सुरक्षा त सर्वाधिक संवेदनशील छ, पानीका कुराहरू छन्, पानीको चाहिँ स्रोत चाहिँ संसारमा घटिरहेको छ। त यो अवस्थामा नेपालको हिमालय अत्यधिक संवेदनशील भएर गयो। मैले त लेखेँ कि खम्पाहरूलाई कसले बोकेको थियो 2031 सालतिर, म तपाईँहरूलाई पनि चाख लाग्ला फेरि सुनौ अगाडि लेखेको लेखमा।
जरुर जरुर जरुर।
हर्क गुरुङजी तत्कालीन सहायक मन्त्री, मैले उहाँको किताबमै पढेको, उहाँ जानुभएको थियो अरे, उहाँको प्रहरीसँग एउटा चाहिँ बन्दुक चाहिँ के भने 303 मात्रै, अनि उताबाट खम्पाको अत्याधुनिक हतियार बोकेको लडाकु घोडाबाट आएर ऊ आउँदा सबैले साइड छोडिदिनु पर्ने, अब छोड्ने कि नछोड्ने हुँदा हुँदै उहाँको सहयोगीले हर्क गुरुङलाई साइड लाएर घोडालाई साइड लाएर उसलाई बाटो देखाउँदाखेरि खिसिक्क हाँसेर त्यो मान्छे गयो अरे। घासा भन्ने ठाउँ भनेको मुस्ताङ र म्याग्दीको सिमानामा पर्छ, त्यहाँ खम्पाहरूको चेकपोस्ट नै थियो अरे। खम्पाहरूको चेकपोस्टमा उनीहरू चेक गर्थे, चेक जाँचे नेपालीलाई जान दिने नदिने भन्ने, त्यत्रो आतङ्क थियो।
जबकि नेपाली भूमिभित्र
र पछि चिनले आपत्ति गर्यो, तिमीहरूले कन्ट्रोल नगरे म आफै आउँछु भनेपछि खम्पा विरुद्ध नेपालले अपरेसन गर्यो। अपरेसन गरेपछि गे वाङदी भन्ने त्यसका नेता थिए, 7 फुट अग्ला अघि, त्यसमा पनि गुटु बगोड थियो, भन्नलाई दार्चुलामा मारिए तिनी भनियो। तर सेनाभित्रकै एउटा आधिकारिक निकायले के दावा गर्छ भने होइन त्यो त जुम्लातिर मारिएको हो, त्यो त पहिला पक्रेको हो, अनि भन्छ यस कुरा म जान चाहन्न, अघि यो विवादको कुरा म जान चाहन्न, उनी मारिए। मारेपछि यहीँ सिउचाटार जुन छ काठमाडौँ कलङ्की छेउमा, त्यहाँ एउटा हवाईपट्टी नै थियो अरे, अत्याधुनिक सञ्चार सामग्रीदेखि लिएर कतिपय कुरा खसालिन्थ्यो अरे। तब यो सबै कुराले गर्दाखेरि के गर्छ भने नेपालमा अस्थिरता, सशस्त्र द्वन्द्वमा
सिउचाटारमा पछि गरियो, कुनै बेला त तपाईँको यतापट्टि राख्न कमल विनायकतिर राख्न खोजिएको थियो, त्यस पछाडि त्यसलाई नटेरेर त्यता।
कमल विनायक चाहिँ अछामको कुरा भयो है। अब गरिसकेपछि के कुरा आउँदैछ भने यसमा नेपालमा हिंसात्मक द्वन्द्व मार्फत अस्थिरता कायम राखी छोडेर आफ्नो सामरिक स्वार्थको नाममा अपरेट गर्न चाहने तबकाहरू त पहिलादेखि देखिए। अब हामीले पनि सोच्यौँ
अब यो त कसले चलाएको भन्नै परेन।
माओवादी हिंसाको अवतरण भएपछि होइन, माओवादी हिंसाको अवतरण भएपछि चाहिँ यो प्रक्रिया अन्त्य होला भन्ने, तर फेरि अरूले त कहीँबाट उत्साह पाइन्छ कि भनेर फेरि पसल थाप्न थाले, हिंसाको पसल।
थाले
मेरो घोर आपत्ति छ। त्यसले म आज एउटा गम्भीर प्रश्न फेरि तपाईँहरूको कार्यक्रम मार्फत उठाउँछु। त्यो के हो भने बीपी कोइरालाले आफ्नो आत्मकथामै लेख्नुभएको छ, उहाँले इन्दिरा गान्धीसँग कुरा गर्नुभयो, हतियार चाहियो भन्नुभयो, राव कावा, त्यो बेला रामेश्वरनाथ कावा भन्ने रको प्रमुख हुनुहुन्थ्यो, म कावाको बोल दुङ्गा भनेर भनिसकेपछि 2-3 दिनपछि कुनै पात्रहरू खडा भए, उनीहरूले हतियार दिए। त्यो हतियार अन्तत कहाँ गयो? बङ्गलादेशमा गयो। हेर्नुहोस्, तर भारतीयहरू के चाहन्थे भने त्यो हतियार बङ्गलादेश कसरी छिराउने, माध्यम त काङ्ग्रेसलाई बनाइयो। र 2069 सालमा राजनीतिक सहमति हुँदा लगभग सुशील कोइरालाज्यू प्रधानमन्त्री भइसक्नु भएको थियो। तर भारतको एउटा कोणबाट प्रश्न उठायो कि काङ्ग्रेसले जम्मा गरेको हतियार बेचियो र त्यो तस्करको हातमा गयो आदि इत्यादि भनेर उहाँलाई प्रधानमन्त्री बन्न समेत वञ्चित गराए। तर सुशील कोइराला त चुनाव जितेर आउनुभयो, उहाँलाई रोक्न त सकेनन्। वर्तमान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बारेमा पनि उहाँहरूले एउटा बदमासी गर्नुभएको छ, त्यो कुरा म भन्छु। त्यो के हो भने उहाँहरूले 3500 भन्दा कम हतियार बुझाउनु भएको छ र त्यो बेला एउटा बहस चलेको थियो शान्ति प्रक्रियाको त्यो उत्तरार्धमा भनौँ पूर्वार्धमा, रगतसँग साटेको हतियार कसरी चाहिँ बुझाउने भनेपछि उहाँहरूले हतियार बुझाउनु भएन र बाबुरामजीले म कहाँ आरोप आइलाग्छ कि भनेर कुनै एकजना आफ्नो मान्छेलाई लेखाएर किताब लेखाएर के भन्नुभयो भने म प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालले हतियार बिक्री गरौँ भन्नुभयो, त्यो पहिला उभारेको हतियार अघि नबुझाएको हतियार भने त बदमासी त भएछ नि त।
दिन मिल्छ र।
हतियार नबुझाउनु भनेको त शान्ति प्रक्रियाप्रतिको बेइमानी हो कि होइन भन्नु न।
जग्गा जमिन म आउँदैछु, दुईटा, एउटा जग्गा जमिन फिर्ता नगर्नु आज पनि त्यो पनि बेइमानी हो।
त्यो बेला त अब दुईटा तरवारको दुईटा धारमा हिँडिरहेको थियो, के गर्ने के गर्ने भन्ने।
त हतियार बुझाउनु भएन, अनि मैले मानिनँ बेच्नलाई, किनभने भोलि कहीँबाट लिक भइहाल्छ, अप्ठ्यारो पर्छ भन्नुभयो। आज जुन हतियार पड्किँदैछ त्यो हतियार कहीँ त्यही बेलाको त होइन, यसले त भोलि माओवादी केन्द्रलाई खान सक्छ, किनभने भारतसँगको अन्तर्द्वन्द्व उहाँहरूको चर्किँदैछ। मानौ कि दक्षिणका कथित सशस्त्र समूहमा त्यही हतियार घुमिफिरी पुगेको जुन माओवादीले बेइमानी गरेर बुझाएनन् त्यो हतियार, राज्यलाई बुझाएनन् त्यो बेला, अनमिन पनि आएको हो, यति नै हो है, हामी 3500 भन्दा कम छ अघि, यति नै हो भने त्यो एक्सपोज भयो भने त उहाँहरू त खङ्ग्रङ्गै हुनुहुन्छ। त्यसैले न त्यसमा बाबुरामजी जोगिन सक्नुहुन्छ, न त्यसमा पुष्पकमल दाहाल जोगिन सक्नुहुन्छ। त्यसैले विश्वासमा परेकालाई घात गर्नुमा चलाकी जुन ठान्नुभयो त्यसले त आफैलाई पनि समाप्त गर्न सक्छ।
यो चुनाव तपाईँले एउटा हेर्नुभयो, अर्को हेर्दै पर्ने छ, यिनीहरूलाई कसरी हेर्नु भएको छ? यो बिचमा श्रृङ्खलाबद्ध बम विस्फोट लगायतका कुराहरू त तपाईँले सङ्केत गरिसक्नुभयो,
हेर्नुहोस्, बम विस्फोटका कुराहरू आपराधिक कृत्य हुन्। आपराधिक कृत्यलाई ठाडो स्वरमा आपराधिक कृत्य भनेर कानुन सम्मत, गैर कानुनी तपाईँहरूलाई कारवाही गर्नुपर्छ। कानुन सम्मत कारवाही गर्नु भएन भने के हुन्छ परिणाम भन्दाखेरि भोलि वार्ताको नाममा फेरि छुट दिने, सम्झौताको नाममा फेरि मन्त्री बनाउनुहुन्छ भने पुरस्कृत भयो हिंसात्मक तब्का। नेपालमा हिंसा फेसन भएर गयो, जसले जहाँ पनि हिंसालाई अवलम्बन गरिदिने पछि पुरस्कृत हुने, यही दण्डहीनताको कारणले गर्दा हिंसा नेपालमा अपसंस्कृतिको रूपमा मौलायो। अब हामी भन्छौँ हिंसाको कुनै भविष्य हुँदैन, हिंसा भनेको अपराध हो, हिंसात्मक कृत्यमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ। मैले दाङमा गएर पनि यही कार्य कुरा भने, मैले तराईका सशस्त्र समूहहरूलाई निशस्त्र गर्न भारतले मद्दत गर्नुपर्छ भनेर वीरगन्जमा नागरिक सभा गरेर भने, विराटनगरमा पनि हाम्रा यिनै कुराहरू आए। अब हाम्रो स्वर पनि के छन्, एजेन्डा धेरै छन्, कुरा महत्त्वपूर्ण छन्, तर देशव्यापी पुर्याउन सक्दैनौँ, हाम्रो साधन स्रोतको अभाव छ। तर जुन 20 बुँदे धारणा मानवाधिकार तथा शान्ति समाजले अघि सारेको छ, मलाई लाग्छ अबको 5 वर्षमा त्यो धेरै पटक पढिनेछ।
कस्तो देख्नुहुन्छ तपाईँ आउने दिन?
स्पष्ट छ। आउने दिन बिहारको उदाहरण हेर्नुहोस्, बिहारमा नीतिश कुमारजीको पार्टी होइन, जनता दल युनाइटेड र चाहिँ लालुजीको पार्टी चाहिँ जनता दल जुन थियो को बिचमा समीकरण भयो चुनाव अगाडि। बीजेपीले किन हार्यो भन्दाखेरि बीजेपीवाला के भन्थ्यो अरे भने भोट ट्रान्सफर भयो, हामीले ट्रान्सफर हुँदैन भन्ने ठानेका थियौँ भने अरे। तर उहाँहरूले 2/3 बहुमत ल्याउनु भएको थियो, तर त्यो गठबन्धन बिचैमा तुइयो र अहिलेको बीजेपी जसको विरुद्ध चुनाव लडे नीतिश कुमारजीले सरकार बनाइराख्नु भएको छ। अब नेपालमा वामपन्थी गठबन्धनको भोट ट्रान्सफर हुन्छ कि हुँदैन त्यो हामीले आज विश्लेषण गर्न सक्दैनौँ, त्यो मतदाताको हातमा छ। मतदाताहरूको रुझान के छ त्यो 21 गते पछि मात्रै थाहा हुन्छ, अहिले टेबल गफ मात्रै हुन्छ।
आदि त 37वटा क्षेत्रमा त थाहा भइसक्यो नि, 21 गते पछाडि मतदान मत गणनापछि थाहा हुन्छ।
होइन, त्यो मत चाहिँ गठबन्धनको मत ट्रान्सफर हुन्छ कि हुँदैन, हस्तान्तरण, त्यसमा भविष्य निर्भर गर्छ। त्यसपछि मैले अघि धेरै कुराको सङ्केत गरिसकेँ। बीपी कोइराला पनि त्यस्तो नहोस् म चाहन्छु, झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही बेलामा संसद विघटन भयो, प्रधानमन्त्रीलाई जेल हालियो। नेपालमा स्थिरता चाहने हो भने नेपालमा संसदीय पद्धति, आफ्नो देशमा संसदीय पद्धति छ, संसदीय पद्धतिबाटै भविष्य खोजिँदैन थियो होला त। त्यसले यहाँ एउटा कुरा अर्थपूर्ण छ, त्यो अर्थपूर्ण के हो भने उत्ताउलिने प्रवृत्ति जुन छ नेपालको राजनीतिमा, यसले आफैलाई लडाउँछ। त्यसैले म चुनावमा फेरि कुनै अर्थ, अहिले त कति हाम्रा साथीहरूले राम्रो काम गर्नुभएको छ, काङ्ग्रेस एमालेमा बसेर माओवादीमै बसेका पनि कतिपय मान्छे राम्रो कुराको कहिले चर्चा गरौँ सपोर्ट गरिदियो भन्छन् चुनावमा, अघि नराम्रो कुराको चर्चा गरौँ चुनाव हराउन गऱ्यो भन्छन्, चुनाव हराउने जिताउनु त हामीले भनेर त जनमत बन्दैन हेर्नुहोस्। तर म एउटा कुरा चाहिँ स्पष्ट रूपमा भन्छु कि नाकाबन्दी यो मुलुकमा लागेको थियो, तर गगन थापा जस्ता मान्छे बानेश्वरमा शान्ति समाजले गरेकै आमसभामा आएर नाकाबन्दीको विरोध त गरे नि त, त्यो ह्याउ त रहेछ नि त होइन, गर्नेले गरेका छन् हेर्नुहोस्। त्यस कारणले के हो भन्दाखेरि चाहिँ अनावश्यक आक्षेप चाहिँ लगाउनु हुँदैन। एमालेका साथीहरूले एउटा कुरा विचार गर्नुपर्छ, चुनाव हुन्छ, जनतालाई निर्णय गर्न दिनुहोस्, तर तपाईँहरू गोएबल्सको शैलीको खेती चाहिँ नगर्नुहोस्। काङ्ग्रेसका साथीहरूलाई हाम्रो आग्रह छ, हिजोसम्म माओवादीसँग मिल्नुभयो, काङ्ग्रेससँग के अरे एमालेसँग मिल्नुभयो, आज अचानक उनीहरू मिल्ने बित्तिकै अधिनायकवाद आउँछ भने यो खालको कुरा पनि नगर्नुहोस्, भोलि यिनैसँग मिल्नुपर्छ। नेपालमा सहमतीय राजनीति बढाउने हो भने सत्तामा जोसुकै बसुन् अघि तिनटै फोर्सलाई बाइपास गर्न सम्भव छैन। नेपाली काङ्ग्रेस जुन छ उसको इतिहासमा अभूतपूर्व योगदान छ कतिपय कालखण्डमा, वामपन्थी शक्तिहरू माइनस गर्न नसकिने शक्तिहरू हुन्, चुनावले साबित गरिसकेको छ। सत्तामा जुनसुकै गठबन्धन बसोस्, तर राष्ट्रिय हितका मुद्दामा सहमतीय संस्कृति टुट्यो भने दुर्घटनाग्रस्त छ नेपाल मोड। किनभने हामीले धेरै प्रयोग गऱ्यौँ नि, 46 सालमा निर्दलीय चाहिँ पद्धतिलाई हटाएर हामीले बहुमतीय पद्धतिमा प्रवेश गऱ्यौँ, बहुमतीयबाट हामी 63मा सहमतीय पद्धतिमा प्रवेश गऱ्यौँ। अब मूलभूत रूपमा चाहिँ फेरि बहुमतीय पद्धतिमा देश जाँदैछ दुईटा मोर्चाको बिचमा।
त्यसैले यो बहुमतीय पद्धति चाहिँ के को लागि भनेर भन्दाखेरि सत्ता चलाउन तर राष्ट्रिय हितका कुरामा चाहिँ सहमतीय पद्धति नितान्त आवश्यक छ, यसमै नेपालको भर पर्छ। र दोस्रो कुरो, चीन र भारतको यति ठुलो चाहिँ साधन स्रोत र शक्तिमा विस्तार भयो, अब लडाइँदिने तब्का हुन्छन् उनीहरूका पनि, आफै पनि सन्किन्छन्। त उनीहरूको लड्ने केन्द्र या द्वन्द्वको केन्द्र चाहिँ नेपाल बन्नु हुँदैन।
अथवा उनीहरूको शक्तिलाई सन्तुलन गर्न भनौँ अथवा उनीहरूलाई खलबलाउन त्यहीँभित्र प्रवेश गरेर नसक्ने भएकाले युरोपियन युनियन अथवा अमेरिकाले नेपाललाई खेल्ने ठाउँ बनाउने भएकाले, बनाउन सक्ने भएकाले त्यसप्रति काफी सतर्क रहनुपर्छ।
प्रवेशद्वार हो नेपाल, नेपाल भारत र चीनको अघि प्रवेशद्वार हो। आज म फेरि उल्लेख गर्छु, मेरा नीतिहरू फरक थिए, कहिलेकाहीँ साथीहरूलाई मन पर्दैन थियो, आफ्नै नजिकका साथीहरूलाई कहिलेकाहीँ उग्र समर्थनमा आउनुहुन्थ्यो। माओवादीको जातीय राज्यको म प्रबल विरोधी थिएँ। मैले लेख लेखेँ 66-67 सालतिर, किताबमा आइसकेको छ कि यो जातीय राज्यको अवधारणाले खान्छ भन्ने कुरा। त्यसको 3 महिनापछि तत्कालीन चिनिया सहायक विदेश मन्त्रीले त्यो जातीय राज्यको खिलाफ उहाँले पनि आफ्नो धारणा सार्वजनिक गर्नुभयो। चीनलाई के लाग्छ भने यो जातीय राज्यको अवधारणा भनेको चीनलाई विखण्डित गर्नको लागि घुसाइएको प्रोपोगन्डा हो भन्ने उनीहरूलाई लाग्छ भन्ने मेरो पनि बुझाइ।
विखण्डित अथवा असुरक्षित अथवा थ्रेट जे भनौँ,
हजुर, त्यसकारणले के भयो भने त यो लाभको व्यापार नठानेपछि अहिले माओवादीले छोड्यो, जनताले त्यसलाई दण्डित गरे होइन। किनभने जनतामा जाने विधि चाहिँ सुरक्षित हुनुपर्छ। हरेक 5 वर्ष 6 वर्षको अन्तरालमा जनतामा गएर निर्णय गर्ने, जनता बलियो भयो भने देश बलियो हुन्छ, देश बलियो भयो भने हाम्रो राष्ट्रिय स्वाभिमान बलियो हुन्छ। त्यसैले हाम्रो राष्ट्रिय स्वाभिमान कमजोर किन होला भने हामी नेपालीहरू कमजोर छौँ। हामीलाई कमजोर रहँदा नै आफूलाई सुरक्षित ठान्ने प्रवृत्तिहरू जीवित छन् अन्तर्राष्ट्रिय मोर्चाहरूमा। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
तर भविष्य चाहिँ उज्जवल छ।
भविष्य उज्जवल भन्दा पनि कुरा के छ भने भारत र चीनको बीचमा सेतु भएर नेपाल उभिन सक्छ, भारत र चीनलाई लडाउने होइन मिलाउने भूमिका खेल्न सक्छ र भारत र चीन विरुद्ध गतिविधि हामी गर्न दिँदैनौँ र हाम्रो विरुद्धका गतिविधि पनि चीन र भारतले नगरून् भन्ने म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ भने नेपालको भविष्य उज्जवल छ। होइन भने यो चीन र भारतको चाहिँ जुन द्वन्द्व छ सुरु भइसकेको छ, यो द्वन्द्वमा चेपियो भने हामी त निसासिन्छौँ, हामी खतरक्कै हुन्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो नागरिक अभियन्ता कृष्ण पहाडी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।